Plumber level 2, professional plumber level 2। आज भिडियोमा तपाईँहरूलाई टुल्स र इक्विपमेन्ट्सहरूको बारेमा, त्यसको नाम के रहेछ, त्यसको नामको काम के रहेछ भन्ने कुराहरूको बारेमा तपाईँलाई जानकारी यो भिडियो मार्फत गराउने छु। जस्तै योभन्दा पहिले तपाईँको पहिला बनाइसकेको थियो इन्ट्रोडक्सन, जस्तै यसको कति घन्टाको के के प्रोफेसनल, त्यसपछि गर्न हुने नहुने, यो ट्रेनिङ पश्चात तपाईँहरूले गर्न सकिने कामहरू सबै अर्को भिडियोमा जानकारी दिइसकेको छु। र आज टुल्स र इक्विपमेन्ट्सहरूको बारेमा जानकारी तपाईँहरूलाई दिन गइरहेको छु। कृपया हेरेर प्रतिक्रिया, सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। र पहिलो नम्बरमा रहेछ के मेजरिङ टेप। मेजरिङ टेप अब तपाईँ हामीलाई सबलाई थाहा छ मेजरिङ टेपको काम के हो भन्ने कुरो। अब जस्तै कुनै पनि वस्तुको एक्ज्याक्ट कुनै पनि पार्ट्सहरूको, अब जस्तै हामी प्लम्बिङ काममा काम गर्छौँ, पाइपहरू नाप्नुपर्ने आवश्यकता अति नै पर्छ। जस्तै फिटिङहरू काम गर्छ, त्यसमा नि चिनो लाउने विभिन्न किसिमका फिटिङ मेसिनहरू फिटफाट गर्नको लागि नापको अति नै आवश्यकता छ। त्यस कारणले मेजरिङ टेपको काम नाप्ने कामको लागि युज गर्छ। त्यस्तै तपाईँको अर्कोमा रहेछ दुई नम्बर भर्नियर क्यालिपर। भर्नियर क्यालिपरको काम के हो भने यसको पनि प्रकारहरू छन्। जस्तो भर्नियर क्यालिपर पनि दुई प्रकारमा आउँछन्। तत्काल यो प्रकारमा जाउँ भन्दा पहिला हामी काम बुझौँ। र यो काम गर्नु भर्नियर क्यालिपरको जस्तै गोलो राउन्डेड पाइपहरूको एक्ज्याक्ट भित्रको पार्ट्स र बाहिरको पार्ट्सहरू पत्ता लगाउनको लागि, एक्ज्याक्ट नाप निकाल्नको लागि हामीले भर्नियर क्यालिपरको काम गर्छौँ। त्यस्तै मार्किङ स्क्राइबर। मार्किङ स्क्राइबर जस्तै कुनै पनि वर्कमा वस्तुहरूमा अब एक्ज्याक्ट नाप भन्दा पनि एक्ज्याक्ट सर्कलहरू र एक्ज्याक्ट पोइन्टेड, जस्तै कि कुनै मिड पोइन्टबाट एक्ज्याक्ट अर्को नेक्स्ट पोइन्टहरू पत्ता लगाउनको लागि र एक्ज्याक्ट नापहरू लिनको लागि हामीले मार्किङ स्क्राइबरको काम गर्न सक्छौँ। त्यस्तै तपाईँको बेन्च भाइस। बेन्च भाइस त तपाईँ हामीलाई सबलाई थाहा छ। अब जस्तै पाइप हामीले प्लम्बर वर्कमा नि पाइपहरू यदि काट्नु पऱ्यो अरे भने तपाईँको बेन्च भाइसमा पाइपहरू मजाले चापेर, जस्तै बेन्च भाइस र पाइप भाइसहरू पनि छन्। तपाईँको पाइप भाइसमा पाइप काट्ने काम गर्छ भने जस्तै बेन्च भाइसमा तपाईँको काठहरू लगायत अन्य पार्ट्सहरू च्यापेर एक्ज्याक्ट एङ्गलहरूमा काट्नको लागि हामीले भाइसको काम गर्छौँ। त्यही तपाईँको चेन भाइस जस्तै फलामको पाइपहरू कस्नुपर्ने खोल्नुपर्ने आवश्यकता हुन्छ र अन्य पाइपहरू पनि कस्ने र खोल्नको लागि टाइट गर्नको लागि हामीले चेन भाइसको पाइप यो भाइसको काम युज गर्छौँ। त्यही तपाईँको पाइप भाइस।